हेलो साथीहरू, welcome to my YouTube channel. साथीहरू, सधैँ चाहिँ आजको भिडियो पनि एकदमै रमाइलो भिडियो हुनेवाला छ साथीहरू है। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है त। हाम्रो भिडियो हेरेर चाहिँ एकजना साथीले चाहिँ एकदमै रमाइलो हैन कमेन्ट पढ्दाखेरि मलाई पनि अलिकति अब हाँसो लागेको थियो है। त्यस्तो तरिकाको चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्ट यस प्रकार थियो कि मेरो चाहिँ घरमा भएको श्रीमतीको दुईवटा बच्चा बच्ची भइसक्यो, तर उनको योनि चाहिँ अलिकति ठुलो भएको हुनाले चाहिँ मेरो लिङ्गले उनको योनिमा चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ मलाई कुनै तरिकाको पनि फिलिङहरू आउँदैन। मैले चाहिँ मेरो बुढीको पछाडिको भागमा चाहिँ के मैले यौन सम्पर्क गर्न सक्छु अथवा भोलि बिहान मैले त्यसमा यौन सम्पर्क गर्दाखेरि मलाई कुन कुन समस्याहरू आउन सक्छ र यदि मैले मेरो श्रीमतीको पछाडिको भागमा यौन सम्पर्क गर्न मिल्छ भनेदेखि चाहिँ कस्तो तरिकाले मिल्छ, मेरो श्रीमतीलाई चाहिँ नदुखाइकन चाहिँ कस्तो तरिकाले गर्न मिल्छ भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो साथीहरू हैन। यो भिडियो चाहिँ खासै लामो हुने छैन, तपाईहरुलाई चाहिँ मैले यसको चाहिँ सम्पूर्ण सल्युसन बताउने छु है त। सबैभन्दा पहिला त साथीहरू तपाईहरुले यो कुरा निकालिदिनुस् कि कहिल्यै पनि यदि तपाईहरु समाजको र आफ्नो फ्यामिलीको राम्रो हुनु छ भनेदेखि चाहिँ तपाईहरुले आफ्नो श्रीमतीको मात्रै हैन, कुनै पनि बाहिर भएका गर्लफ्रेन्डहरू अथवा कुनै पनि लेडिज फिमेल पार्टनरहरूको चाहिँ तपाईहरुले पछाडिको भागमा चाहिँ नजर लगाउने चाहिँ कुरा नै बन्द गर्नुस्। किनकि साथीहरू त्यो भनेको चाहिँ एउटा हामीले खाना खाएको चाहिँ एक्स्ट्रा फाल्टु सामानहरू यानि कि हाम्रो दिशाहरू जाने चाहिँ ठाउँ हो। त्यसमा तपाईहरुले जति नै सुकै तपाईहरुले चाहिँ कन्डमहरू युज गरेर त्यसमा यौन सम्पर्क राखे पनि त्यो चिज चाहिँ एउटा राम्रो होइन है त। खुल्ला बाटोमा त जो पनि जान्छ है त, जुन एउटा कहिल्यै पनि कोही पनि नगएको बाटोमा जाँदाखेरिको रमाइलो र त्यहाँ जाँदाखेरिको मजा पनि अर्कै हुन्छ है। यदि तपाईहरुले पनि आफ्नो पार्टनरहरूसँग चाहिँ अहिलेसम्म पछाडिको भागमा यौन सम्पर्क गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईहरुले चाहिँ आफ्नो पार्टनरलाई फकाएर हुन्छ कि अथवा तपाईहरुले चाहिँ कुनै पनि तेलको युज नगरिकन सिधै अथवा कन्डमहरूलाई युज नगरिकन चाहिँ तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न लाउनु भयो भनेदेखि चाहिँ तपाईहरुको पार्टनरलाई चाहिँ अलिकति धेरै दुख्ने भएको हुनाले चाहिँ असहज महसुस हुन्छ हैन। त्यसैले साथीहरू मैले तपाईहरुलाई एउटा टिप्स बताउने छु हैन, किनकि तपाईहरुलाई थाहा छ होला नरिवलको तेल भनेको चाहिँ एउटा मान्छेले चाहिँ गर्मीको बेलामा चाहिँ हाम्रो शरीर अथवा हाम्रो चाहिँ जुन यो बाहिर स्किन हुन्छ है, यसलाई चाहिँ अलिकति ठन्डा गर्मीदेखि चाहिँ चिसो बनाउनको लागि चाहिँ हामीले नरिवलको तेल युज गर्ने गर्छौँ। त्यसैले साथीहरू यदि तपाईहरुले आफ्नो पार्टनरको पछाडिको भागमा चाहिँ यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले त्यो तेललाई युज गर्न सक्नुहुन्छ, होइन भनेदेखि साथीहरू तपाईहरुले चाहिँ आफ्नो पार्टनरसँग त्यस्तो गर्ने बेलामा चाहिँ कहिल्यै पनि तपाईहरुले एउटै कन्डमले चाहिँ तपाईहरुलाई चाहिँ हुँदैन है त साथीहरू। किनकि तपाईहरुलाई थाहा नै छ एउटा कन्डममा भएको तेल चाहिँ जब तपाईहरुले चाहिँ 2-4 पटक अथवा 1 मिनटसम्म यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ सुक्खा हुन जान्छ र तपाईहरुको पार्टनरको जुन भाग हुन्छ त्यो भित्र नै तपाईहरुको कन्डम फुट्न पनि सक्छ र उनीहरूलाई चाहिँ अलिकति धेरै गाह्रो महसुस पनि हुन्छ है त साथीहरू। त्यसैले साथीहरू तपाईहरुले जहिले पनि उनीहरूको पछाडिको भागमा यौन सम्पर्क गर्ने बेलामा चाहिँ 2-3 वटा कन्डमलाई चाहिँ फेरि फेरि चाहिँ युज गर्न चाहिँ सक्नुहुनेछ। र अर्को कुरा साथीहरू, यदि तपाईहरुले आफ्नो पार्टनरहरूसँग चाहिँ पछाडिको भागमा यौन सम्पर्क गर्नुभएको छैन भनेदेखि चाहिँ एकपटक चाहिँ जसरी भए पनि चाहिँ ट्राई गरेर हेर्नुहोला साथीहरू। जहाँ तपाईहरुको लिङ्गलाई चाहिँ एकदमै टाइट भएको महसुस हुन्छ तपाईहरुलाई चाहिँ त्यहाँ नै बढी चाहिँ मजा आउँछ साथीहरू। जस्तै इक्जाम्पल भन्दाखेरि साथीहरू तपाईहरुले चाहिँ आफ्नो लिङ्गलाई समातेर हस्तमैथुन गर्ने बेलामा चाहिँ तपाईहरुको लिङ्गलाई चाहिँ जति नै धेरै तपाईभित्र चाहिँ फिलिङ आउँदै गर्छ त्यति नै धेरै चाहिँ तपाईहरुले चाहिँ आफ्नो लिङ्गलाई हातले चाहिँ एकदम पारो लगाएर चाहिँ समाउने गर्नुहुन्छ। त्यस्तै चाहिँ साथीहरू फिमेल पार्टनरको पछाडिको भाग भनेको चाहिँ एकदमै च्याप्पै बन्द भएको हुन्छ र त्यस्तो ठाउँमा चाहिँ तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा साथीहरू तपाईहरुलाई चाहिँ एकदमै धेरै मजा आउँछ। र तपाईहरुको पार्टनरले कहिल्यै पनि त्यस्तो गर्न मान्नु भएको छैन भनेदेखि तपाईहरुले चाहिँ जसोतसो गरेर फकाइ फुलाइ गरेर भए पनि तपाईहरुले बिस्तारै बिस्तारै गरेर भए पनि साथीहरू एकपटक चाहिँ यौन सम्पर्क गर्ने चाहिँ बानी लगाइदिनु होला। किनकि जब तपाईहरुको पार्टनरलाई चाहिँ पछाडिको भागमा तपाईहरुले केही दिन अथवा केही महिना चाहिँ गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईहरुको पार्टनरले अगाडि भन्दा पनि पछाडि चाहिँ तपाईहरुलाई चाहिँ धेरै इन्ट्रेस्ट दिने गर्छन् है त साथीहरू। तपाईहरुले जब बिना कन्डम नै त्यसमा चाहिँ तपाईहरुले उनीहरूको पछाडिको भागमा यौन सम्पर्क राख्नुहुन्छ भनेदेखि तपाईहरुलाई चाहिँ एकदमै धेरै खतरा पनि बढ्न जान्छ साथीहरू। किनकि तपाईहरुले देख्न सक्नुहुन्छ अमेरिका जस्तो त्यति ठुलो देशहरूमा पनि यौन सम्पर्क चाहिँ एकदमै फ्री कन्ट्री भएको हुनाले चाहिँ उनीहरूले तलदेखिबाट माथिसम्म आफ्नो फिमेल पार्टनरहरूको चाहिँ आफ्नो मुखले चाहिँ युज गर्ने, आफ्नो मुखले चाहिँ खाने, त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको शरीरभित्र चाहिँ नभएका चाहिँ एकदमै नराम्रो रोगहरू लाग्ने र सालको चाहिँ लगभग लाखौँ भन्दा पनि बढी मान्छेहरूको चाहिँ हस्पिटलमा भर्ना हुने र मृत्यु हुने कारण पनि धेरै जस्तो चाहिँ युनाइटेड स्टेटमा चाहिँ यही कारण चाहिँ हुन्छ साथीहरू। किनकि साथीहरू पछाडिको भाग भनेको कहिल्यै पनि त्यो भनेको चाहिँ एउटा हाम्रो खाना खाएको चाहिँ एक्स्ट्रा भागहरू फाल्टु दिशाहरू चाहिँ फाल्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ कहिल्यै पनि यौन सम्पर्क राख्न चाहिँ मजा हुँदैन साथीहरू। त्यसैले साथीहरू यदि तपाईहरूले आफ्नो पार्टनरलाई खुसी बनाउन चाहनुहुन्छ अथवा तपाईहरूले चाहिँ आफ्नो पार्टनरसँग चाहिँ एउटा दुईटा बच्चा भइसक्यो र तपाईहरूलाई चाहिँ त्यस्तो चाहिँ अब कुनै महसुस भएको छैन भनेदेखि साथीहरू आफ्नो पार्टनरको योनिको साइज चाहिँ कसरी चाहिँ घटाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ तपाईहरूलाई बताउने छु है त। तपाईहरूले देख्न सक्नुहुन्छ जुन हामीले चाहिँ अब घाँटीहरू दुख्यो भने चाहिँ खाना चाहिँ फिटकिरी हुन्छ हैन। त्यो फिटकिरी चाहिँ जब तपाईहरूको पार्टनर बेलुका रातिमा चाहिँ सुत्ने बेला हुन्छ है, त्यो सुत्ने बेलामा चाहिँ तपाईहरूको पार्टनरलाई चाहिँ त्यो फिटकिरी चाहिँ अलिकति पानीमा लगाएर चाहिँ तपाईहरूको पार्टनरको चाहिँ योनिभन्दा वरिपरि चाहिँ लगाइदिनु होला। र साथीहरू तपाईहरूको लिङ्ग सानो छ भनेदेखि पनि तपाईहरूले चाहिँ कहिल्यै पनि टेन्सन नलिनु होला, किनकि साथीहरू एउटा लेडिजलाई चाहिने भनेको चाहिँ एउटा मर्द मान्छेको चाहिँ मात्र 2 इन्चीको भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ इनफ हुन्छ हैन। तपाईहरूको जति नै लामो होस्, अब तपाईहरूको एक बित्ताको होस्, 9 इन्चीको होस्, 7 इन्चीको होस् हैन, जति नै इन्चीको चाहिँ तपाईहरूको लिङ्ग भए पनि उनीहरूलाई 2 इन्ची भयो भनेदेखि चाहिँ एकदमै काफी हुन्छ। फरक यतिमा पर्छ कि साथीहरू तपाईहरूले उनीहरूलाई चाहिँ कति समयसम्म चाहिँ टाइम बिताउनु भएको छ, कति समयसम्म चाहिँ तपाईहरू चाहिँ उनीहरूसँग बिस्तारामा चाहिँ घोडाको लडाइँ लड्नु भएको छ। त्यसैले साथीहरू म तपाईहरूलाई हमेसा बार बार भनिराखेको छु कि जब तपाईहरूले यौन सम्पर्क गर्ने गर्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ केही समय चाहिँ तपाईहरूले आफ्नो पार्टनरहरूसँग चाहिँ फोर प्ले गर्ने गर्नुहोला, किनकि यसो गर्दाखेरि तपाईहरूको पार्टनरको शरीरभित्र भएको जुन यौन सम्पर्क गर्ने चाहना, इच्छा चाहनाहरू जति पनि हुन्छ त्यो चाहिँ एकदमै बढी आएको हुनाले चाहिँ तपाईहरूले उनीहरूसँग 1-2 मिनट मात्र पनि यौन सम्पर्क गर्नुभयो भनेदेखि उनीहरूलाई चाहिँ यौन सन्तुष्टि चाहिँ मिल्छ साथीहरू। मिल्नेछौँ साथीहरू अर्को भिडियोमा। हाम्रो भिडियो तपाईहरूलाई चाहिँ कस्तो लाग्ने गर्छ है कमेन्ट गर्न नबिर्सिनु होला। तबसम्मको लागि जय नेपाल, नमस्कार।